दर्शकवृन्द, गत कार्तिकको 15 गते लक्ष्मी पूजादेखि प्रदर्शनमा आएको चलचित्र पूर्णबहादुरको सारङ्गीले बक्स अफिसमा आज 23 दिन पार गर्दैछ भने गत कार्तिकको 30 गतेदेखि प्रदर्शनमा आएको चलचित्र ह्रस्व दीर्घले बक्स अफिसमा आज 8औं दिन पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी दुवै चलचित्रको बजेट कति थियो, यी दुवै चलचित्रले नेपालबाट मात्रै आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्नको लागि कति करोडको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो र हालसम्म कति करोडको ग्रस कलेक्सन गर्दै यी दुवै चलचित्र मध्ये कुन चलचित्र हिट भयो र कुन चलचित्र भइसके फ्लप भनेर। त्यसैले तपाईहरु पनि सबै कुराका बारेमा थाहा पाउन चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियो सँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौं आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौं चलचित्र ह्रस्व दीर्घको। दर्शक महानुभावहरू, चन्द्र पन्तको डेब्यू निर्देशनमा तयार भएको लभ स्टोरी एक्सन जनरमा आधारित चलचित्रले पहिलो दिन नेपालभरि झन्डै 130 देखि 150 हाराहारी मात्र सोच प्राप्त गरेको थियो। किनभने अहिले पनि पूर्णबहादुरको सारङ्गी चलचित्रको दबदबा बक्स अफिसमा कायमै छ भने चौथो सातामा प्रदर्शनरत हुँदा पनि चलचित्रको कलेक्सन करोड भन्दा मुनि आएको छैन। त्यसै कारणले गर्दाखेरि ह्रस्व दीर्घ चलचित्रले खासै धेरै सोच प्राप्त गर्न सकेन। यद्यपि चलचित्रले प्राप्त गरेको सोचमा भने दर्शकको राम्रो साथ पाइरहेका कारणले चलचित्रले बक्स अफिसमा ठिकठाकको कमाई गरिरहेको छ। बजेटको हिसाबले चलचित्रको कमाई ठिकठाक हो। यदि चलचित्रको बजेट कम हुन्थ्यो भने यो कमाई निकै नै राम्रो हो। दर्शक महानुभावहरू, ह्रस्व दीर्घ चलचित्र निर्माण गर्नको लागि झन्डै 6 करोड नेपाली रुपैयाँ खर्च भएको छ। निर्माताको गोजीमा 6 करोड जानको लागि नेपालबाट मात्रै all Nepal total gross box office collection झन्डै 14 करोडको गर्नुपर्ने हुन्छ। किनभने करहरू काटिसके पश्चात 50% एक्जिब्युटर र 50% प्रोड्युसरले राख्छन्, त्यसमध्ये पनि प्रोड्युसरले केही पर्सेन्टेज डिस्ट्रिब्युटरलाई दिनपर्छ। त्यसै कारणले निर्माताले 6 करोड उठाउनको लागि यो फिल्मले नेपालबाट मात्रै 14 करोडको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने निर्माण पक्षका अनुसार चलचित्रले पहिलो दिन शुक्रबार बक्स अफिसमा 80 लाख र दोस्रो दिन शनिबार बक्स अफिसमा 1 करोड 20 लाखको ग्रस कलेक्सन गर्दै सुरुवाती दुई दिनमा 2 करोडको ग्रस कलेक्सन गरेको थियो। त्यसैगरी चलचित्रले तेस्रो दिन आइतबार बक्स अफिसमा 75 लाख र चौथो दिन सोमबार बक्स अफिसमा 90 लाखको ग्रस कलेक्सन गर्दै सुरुवाती 4 दिनमा all Nepal total gross collection 3 crore 65 लाखको गरेको थियो। त्यसैगरी चलचित्रले आफ्नो पाँचौं दिन बक्स अफिसमा थप 64 लाखको ग्रस कलेक्सन गर्दै सुरुवाती 5 दिनमै 4 करोड 29 लाखको ग्रस कलेक्सन गरेको थियो। चलचित्रले आफ्नो छैठौं दिन बक्स अफिसमा झन्डै 75 लाखको ग्रस कलेक्सन गर्दै सुरुवाती 6 दिनमा नेपालबाट मात्रै 5 करोड 4 लाखको ग्रस कलेक्सन गरेको थियो। चलचित्रको हिजो सातौं दिनको अफिसियल फिगर भने सार्वजनिक गरिएको छैन, तर चलचित्रले हिजो पनि 80कै हाराहारीमा ग्रस कलेक्सन गर्न सफल भएको खबर आएको छ र चलचित्रले बक्स अफिसमा हिजो पनि 70 देखि लिएर 75 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको छ। दर्शक महानुभावहरू, ह्रस्व दीर्घ चलचित्र आजबाट दोस्रो सातामा प्रदर्शनरत छ। आजबाट नयाँ दुई नेपाली चलचित्रहरू तेल भिसा र अग्निदहन प्रदर्शनमा आएका छन्। त्यसै कारणले यो चलचित्रका सोजहरू कम भइसकेको छ। त्यसै कारणले चलचित्रको बक्स अफिस कलेक्सन आज ड्रपमा जाने देखिरहेको छ। तर चलचित्रले पाएको सोजमा भने चलचित्रको अकुपेन्सी झन्डै अहिले मर्निङको सोमा ओभरअल 20 देखि लिएर 30% हाराहारीको रहेको छ। डेको सोसम्म आइपुग्दा 30 देखि 40 र इभिनिङ र नाइट सोसम्म आइपुग्दा 50 देखि लिएर 70% हाराहारीको अकुपेन्सी रहनेछ। त्यसै गरी चलचित्रले आज विभिन्न हलहरू हाउसफुल पनि गर्ने देखिरहेको छ। त्यसै कारणले अर्ली इस्टिमेट आँकडाको हिसाबले चलचित्रले बक्स अफिसमा आज 30 लाख भन्दा माथिकै ग्रस बक्स अफिस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ र चलचित्रले आज 6 करोडको आँकडालाई सजिलैसँग पार गर्ने देखिन्छ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र ह्रस्व दीर्घ हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। अब कुरा गरौँ चौथो सातामा पनि विस्फोटक व्यापार गरिरहेको चलचित्र पूर्णबहादुरको सारङ्गीको। दर्शक महानुभावहरू, सरोज पौडेलको कथा तथा निर्देशन रहेको सोसल ड्रामा जनरमा आधारित चलचित्रलाई पहिलो दिन नेपालभरि झन्डै 120 हाराहारी सोचका साथ प्रदर्शन गरिएको थियो भने दिन प्रतिदिन चलचित्रको सोचहरू वृद्धि हुँदै चलचित्रले 465 भन्दा बढी सोच प्राप्त गर्दै नयाँ कीर्तिमान समेत सेट गरेको थियो। अहिले यो चलचित्र चौथो सातामा प्रदर्शनरत छ। यति बेला आजबाट प्रदर्शनमा आएका दुई चलचित्रहरू तेल भिजा र अग्निदहन, त्यसै गरी गत साताबाट प्रदर्शनमा आएको ह्रस्व दीर्घ भन्दा पनि बढी सोचका साथ प्रदर्शनरत छ। आजबाट नयाँ दुई चलचित्र तेल भिसा र अग्निदहन प्रदर्शनमा आए पनि यो चलचित्रलाई खासै असर परेको छैन। उता ह्रस्व दीर्घको सोच भने घटेको छ। दर्शक महानुभावहरू, यो चलचित्र निर्माण गर्नको लागि झन्डै 1 करोड 30 लाख रुपैयाँ खर्च भएको थियो भने चलचित्रको प्रचार प्रसार र PNA मा 50 लाख रुपैयाँ खर्च भएको निर्माता विनोद पौडेलले हामीलाई जानकारी दिनुभएको छ। चलचित्रले नेपालबाट मात्रै आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको बढी प्राप्त गर्नको लागि झन्डै 3 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो। वितरण कम्पनी भ्याङ्कटेश एन्टरटेनमेन्टका अनुसार चलचित्रले सुरुवाती 5 दिनमा नेपालबाट मात्रै 4 करोड 87 लाखको ग्रस कलेक्सन गरेको थियो भने चलचित्रले सुरुवाती एक सातामा नेपालबाट मात्रै 8 करोड 25 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यसैगरी चलचित्रले दोस्रो साताभरिमा नेपालबाट मात्रै 19 करोड 11 लाखको ग्रस कलेक्सन गर्दै चलचित्रले दुई हप्तामा नेपालबाट मात्रै झन्डै 27 करोड 36 लाखको ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो। त्यसैगरी चलचित्रले तेस्रो हप्ताभरिमा नेपालबाट मात्रै 12 करोड 38 लाखको ग्रस बक्स अफिस कलेक्सन गर्दै सुरुवाती 3 हप्तामा घरेलु बक्स अफिस यानि कि नेपालबाट मात्रै अल नेपाल टोटल 39 करोड 74 लाखको ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको वितरण कम्पनी भ्याङ्कटेश एन्टरटेनमेन्टले जनाएको छ। यसका अलावा चलचित्रको केही देशको विदेशको यानि कि ओभरसिजको बक्स अफिस कलेक्सन पनि रिपोर्ट गरिएको छ, जसअनुसार चलचित्रले सुरुवाती 10 दिनमा अमेरिकामा 5 लाख अमेरिकी डलर यानि कि नेपाली रुपैयाँ 6 करोड 75 लाखको कलेक्सन गरेको छ। यसका अलावा चलचित्रले अस्ट्रेलियामा 3 हप्तासम्म 8,21,000 अस्ट्रेलियन डलर यानि कि नेपाली रुपैयाँ 7 करोड 22 लाख रुपैयाँको कलेक्सन गरेको छ। त्यसैगरी चलचित्रले न्युजिल्यान्डबाट भने सुरुवाती 3 हप्तामा 40,000 अस्ट्रेलियन डलर यानि कि नेपाली रुपैयाँ 35,19,000को कलेक्सन गरेको छ। दर्शक महानुभावहरू, चलचित्र हिजोबाट नेपालमा पनि चौथो सातामा प्रदर्शनरत छ। चलचित्रले हिजो चौथो साताको पहिलो दिन यानि कि 22औं दिन पनि बक्स अफिसमा झन्डै 1 करोड हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको खबर आएको छ। अफिसियल फिगर भने आज साँझसम्म सार्वजनिक हुनेछ। त्यसपछि हामी हजुरहरूलाई भिडियो रिपोर्ट बनाएर अवश्य पनि प्रस्तुत गर्ने छौँ। त्यसैगरी चलचित्रको आज 23औं दिन चलिरहेको छ। चलचित्रले अहिले मर्निङको सोमा ओभरअल अकुपेन्सी 30 देखि लिएर 40% को लिइरहेको छ भने डेको सोसम्म आइपुग्दाखेरि 50 देखि लिएर 60% को लिने देखिन्छ, किनभने आज शुक्रबार हाफ होलिडे हो। त्यसैगरी चलचित्रले इभिनिङ र नाइट सोसम्म आइपुग्दाखेरि 70 देखि लिएर 80% हाराहारीको ओभरअल अकुपेन्सी लिने देखिन्छ भने प्राय सिनेमाघरहरू आज पनि हाउसफुल गर्ने देखिन्छ। त्यसै कारणले अर्ली इस्टिमेट आँकडाको हिसाबले चलचित्रले आज 23औं दिन बक्स अफिसमा 80 लाखदेखि लिएर 1 करोड हाराहारीको ग्रस कलेक्सन गर्न सक्छ। दर्शक महानुभावहरू, हजुरहरूले यो चलचित्र हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद, शुभ दिन।